नमस्कार, म अर्जुन गेवाली। कहिलेकाहीँ पुस्तकहरू पढ्दै जाँदा त्यसका पानाहरू पल्टाउँदै जाँदा अपत्यारिला सूचनाहरू प्राप्त हुन्छन् र त्यसको जिम्मेवारी अब किन भन्दा यो जीवन्त हुँदै जस्तो ल्याएको हुनाले, जस्तो यहाँ प्रचण्ड राजा अप्रत्यक्ष वार्ता शीर्षकमा एउटा लेख्नु भएको रहेछ तुषानलमा देवप्रकाशजीले। अब अहिले उहाँ पनि हुनुहुन्छ, राजा पनि हुनुहुन्छ र प्रचण्डजी पनि हुनुहुन्छ। त्यसकारण जस्तो मरिसकेको व्यक्तिको विषयमा लेख्यो भने त्यसमाथि प्रश्न उठ्छ। तर जस्तो यो विषय त उहाँ आफू पनि हुनुहुन्छ, प्रचण्डजी पनि हुनुहुन्छ, होइन? अब यो पुस्तक उहाँले निकालेको पनि धेरै वर्ष भइसक्यो। यो पुस्तक उहाँले निकालेकै 79 असोजमा हो, भनेपछि त्यो करिब 4 वर्ष त उहाँले यो पुस्तक निकालेको समय पनि भइसक्यो। त्यसैले जीवन्त हुँदै ल्याएका यस्ता विषयवस्तुहरूले अर्थ र महत्त्व राख्छ। जस्तो मैले तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबराले राजा ज्ञानेन्द्रलाई उसको बाबुको छाला हेरोस् भनेर छोडेको हो भन्ने कुरा मैले जीवन्त सधैँ ल्याएको। जस्तो अब अहिले बित्नुभयो नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्ष प्रहलाद हुमागाई, तर त्यो अन्तर्वार्ता त मैले 1-1.5 वर्ष पहिले लिएको थिएँ, त्यो भिडियो बनाएको थिएँ। किनभने प्रज्वल शमशेरजी पनि हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो, छवि देवकोटा छवि निरौलाजी पनि हुनुहुन्छ। त्यसले यो जीवन्त हुँदै तपाईँको ल्याएका कुराहरूको अर्थ र महत्त्व रहन्छ। त्यसकारण म यो हेरिसकेपछि मलाई पनि यो कुरा एउटा कौतूहलता लाग्यो। म के कुरामा क्लियर छु भने माओवादीको वीरेन्द्रसँग कुनै पनि अघोषित कार्यगत एकता होइन। यो नितान्त दल र राजाका बीचमा एउटा कन्ट्राडिक्सन ल्याउनका निमित्त दरबार हत्याकाण्डपछि आएको प्रायोजित आलेख बाबुराम भट्टराईको त्यो मार्फत फैलाइएको प्रोपागन्डा हो। जसरी तत्कालीन अधिराजकुमार ज्ञानेन्द्रलाई दानवीकरण गरियो त्यही आर्टिकल मार्फत, त्यस्तै राजा वीरेन्द्रसँग अघोषित कार्यगत एकता भनेर राजा वीरेन्द्रलाई पनि त्यो के भन्दा अपराधीकरण गर्ने मिसन अन्तर्गत त्यो आएको। अब अहिले त्यो विषयको टिप्पणी नै गर्नु परेन, किनभने बाबुरामजी नै अहिले अब खुल्ला हुनुभयो। बाबुरामजी को हो के हो भन्ने कुरा अब अहिले रहस्यको विषय चाहिँ रहेन। अब त्यति बेला रहस्यको विषय थियो होइन, अब अहिले त्यो रहस्यको विषय रहेन। अब मेरो बुझाइ के भन्दा माघ 2061 माघ 19 को राजाले जो चालेको कदम त्यो कु होइन। एउटा मैले भने नि यहाँको 99.9% पत्रकार जासुस छ, उनीहरूले त्यसलाई कुको रूपमा व्याख्या गरे। त्यो किन कु होइन भने संसद विघटन शेरबहादुरजीले गर्नुभयो, शेरबहादुरजीले निर्वाचन घोषणा पनि गर्नुभयो कार्तिक 27 या 29 गते। त्यो उहाँले गर्न नसकिसकेपछि एक महिना एक वर्षको म्याद थप्न तपाईँको जुन दरबारमा उहाँले राजालाई प्रस्ताव गर्नुभयो। अब निर्वाचन पनि गर्न नसक्ने, संसद पनि भङ्ग भयो। अब भनिसकेपछि त्यो एक वर्ष म्याद थप्ने कुरा त कुनै वैधानिक तवरले त कहीँ पनि मिल्दैन त। त्यसपछि दलहरूले 6 राजनीतिक दलले धारा 127 उनीहरूले प्रस्ताव गरेपछि त्यो धारा 127 मा टेकेर उहाँले माघ 19 को कदम चाल्नुभयो। त्यसकारण त्यो कु होइन, किनभने जस्तो 17 सालमा राजा महेन्द्रले संसद भङ्ग गर्नुभयो, त्यो फेरि फरक परिस्थितिमा बिपी रहेको भए देशै रहन्न थियो। तर राजा ज्ञानेन्द्रले 61 माघ 19 मा संसद भङ्ग गरेको होइन। त्यस्तो यस ठिक छ, तपाईँलाई मन नपर्न सक्छ त्यो, तर जे हो त्यो कुरा त तपाईँको त मिडियाकर्मीहरूले राख्नु पऱ्यो नि। एकहोरो प्रचारात्मक रूपमा मिडियाकर्मीले लैजानु त भएन। कुरा जे हो त्यो कुरा राखिदिनुहोस्। मन नपर्न सक्छ व्यवस्था, तपाईँलाई राजा मन नपर्न सक्छ, तपाईँ गणतन्त्रवादी हुन सक्नुहुन्छ, तर जे हो त्यो कुरालाई ट्विस्ट नगरिदिनुहोस् कि। नेपालको मिडियाको सबभन्दा बदमासी भनेको यहाँनिर हो। ठिक छ, तपाईँहरूको प्रेस स्वतन्त्रता तपाईँहरूलाई त्यो मन नपर्न त पाइयो नि त, तर गलत चिजलाई स्थापित गर्ने कुरा चाहिँ त्यो चाहिँ गलत हो है। अब यो बडा तपाईँको यो देवप्रकाशजीको तुषानहरूको 59 कि मैले यसलाई किन माने भने अहिले त तिनैजना हुनुहुन्छ, राजा ज्ञानेन्द्र शाह पनि हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्डजी पनि हुनुहुन्छ, देवप्रकाशजी पनि हुनुहुन्छ, बीपी तिमिल्सिना पनि हुनुहुन्छ। यहाँ उहाँले बीपी तिमिल्सिनालाई पनि जोड्नु भएको रहेछ, जो पाथिभरा आयुर्वेदको बीपी तिमिल्सिनाको पनि यहाँ जोड्नु भएको छ। यो यसले प्रचण्डसँग कुरा भइरहेको भन्ने कुरा उहाँले खोल्नु भएको छ। अब यो किनभने पुस्तकमै आएको कुरा मैले भिडियोमा तपाईँको मैले यसमा देखाउन खोजेको भन्नुको राजा कसरी घेरिएका रहेछन् त। यता रुक्माङ्गद कटवाल इन्डियनकै पकडका मान्छे, किनभने त्यो त पछि देखियो नि त। प्रचण्ड युएसएड आइडीको कर्मचारी, उनी पनि के भन्दा अब इन्डियन इन्टेलिजेन्सदेखि लिएर सबैसँग चाहिँ जोडिएको मान्छे, पश्चिमासँग जोडिएको मान्छे। अब देवप्रकाश त्रिपाठीजी उहाँ अब दिपेन्द्रले मारेको भनेर औपन्यासिक पुस्तक लेख्नु भएको छ कि उहाँले उपन्यास लेखेपछि त इभिडेन्स दिन परेन भनेपछि कस्तो सञ्जालभित्र राजा हुनुहुँदो रहेछ मैले भन्न खोजेको। किनभने त्यो तपाईँहरूलाई चित्त बुझोस् नबुझोस्, दिपेन्द्रले हत्याकाण्ड गरे भन्नेहरू दरबार हत्याकाण्डको केन्द्रसँग जोडिएका मान्छेहरू, चाहे त्यो जोसुकै होस्, किन आत्मसाक्षी राख्नु छ, किन मृत्यु छ तपाईँको भने तपाईँ यो संसारको सम्राट भए पनि मृत्यु छ। हेर्नुहोस् है, जस्तो राजा जनकलाई पनि त त्यत्रो सम्राट हुँदाखेरि सन्तुष्ट भएन नि त, त्यसले उहाँले ज्ञानको खोजी गर्दा अन्त त उहाँले अष्टावक्रबाट ज्ञान लिनुभयो र अष्टावक्र गीता तपाईँको जन्मियो, आज हामीले पढ्न पाउँछौँ त्यो, किनभने जनकलाई ऋषि अष्टावक्रले दिएको उपदेश हो त्यो, होइन। राम पनि त त्यत्रो तपाईँको जुन के भन्दा राजा हुनुहुन्थ्यो नि, उहाँ पनि त सन्तुष्ट भएन। उहाँले साधना गरिसकेपछि आदिनाथ शिव भगवान् शिवबाट पाएको ज्ञान हो शिवगीता, होइन। त्यस्तो संसारका ठुला ठुला सम्राटहरू पनि अन्त त मृत्यु छ नि त, सन्तुष्ट त हुँदैन नि त। त्यसकारण अब यो कस्तो घेरामा उहाँ हुनुहुँदो रहेछ भन्ने कुरा मैले यहाँ जस्तो उहाँले के लेख्नुहुन्छ भने 59मा विक्रम सम्वत 61 को माघ 19 गते राजाले राजनीतिक कदम चाल्नुभन्दा पहिला आयुर्वेदिक चिकित्सक बीपी तिमिल्सिना घटना र विचार साप्ताहिकको कार्यालय बबलमरमा आएर भन्नुभयो, माओवादी अध्यक्ष प्रचण्ड र राजा ज्ञानेन्द्रसँगले एक्लै भेटेर छलफल गरी निकास दिन चाहन्छन्। माओवादी अध्यक्ष प्रचण्ड राजा ज्ञानेन्द्रसँग एक्लै भेटेर छलफल गरी निकास दिन चाहन्छन्। त्यस निम्ति केही च्यानल मार्फत कुरा भइरहेको छ, तर ती च्यानल मार्फत भएको कुरामा प्रचण्डको चित्त बुझिरहेको छैन भन्छन्। त्यसैले जनरल रुक्माङ्गद कटवाल मार्फत राजा कहाँ आफ्नो प्रस्ताव पुगोस् भन्ने प्रचण्डको चाहना छ। भनेपछि प्रचण्ड र कटवालको सम्बन्ध त्यो समयदेखि रहेछ, होइन। जस्तो प्रचण्ड र कटवालको कटवाल प्रकरण जो भयो त्यो कसरी भयो, तर प्रचण्ड र कटवालको सम्बन्ध त त्यो समयदेखि रहेछ। यो देवप्रकाशजीले चाहिँ खुलासा गर्नुभएको छ। कटवालसम्म पुग्ने र राजालाई वार्तामा ल्याउने व्यवस्थाको लागि तपाईँले सहजकर्ताको भूमिका निर्वाह गरिदिनु पर्यो। तिमिल्सिना आफै माओवादी कार्यकर्ता होइनन् भन्ने मेरो विश्वास थियो, तर उनको सम्पर्क माओवादीको उच्च तहका नेताहरू रामबहादुर थापा बादल लगायतसँग थियो भन्ने जानकारी मलाई थियो। त्यसैले यस प्रकारको संवेदनशील प्रस्ताव तिमिल्सिना मार्फत आउँदा मलाई आश्चर्य लागेको थिएन। यो देवप्रकाशले लेखेको है। अब त्यसपछि यहाँ के छ भने भोलिपल्ट सैनिक मुख्यालय गएर मैले जनरल कटवाललाई यो विषय अवगत गराएँ। उनले गम्भीरतापूर्वक मेरो कुरा सुनिसकेपछि भने ठिक छ, म यो कुरा महाराजधिराज समक्ष राख्छु, तर एउटा शर्त छ, यो काम सफल भए पनि नभए पनि गोप्य राख्नुपर्नेछ, आफू मर्दा सँगै लिएर जाने बाचा तपाईँले गर्नुपर्ने हुन्छ। भनेपछि यो बाचा देवप्रकाशजीले तोड्नु भएछ यहाँ, होइन। अब यो बाचा उहाँले तोड्नु भएछ। अब यसले जस्तो यो प्रचण्ड उनी आफ्नो स्वार्थका निमित्त उनी झुट बोल्न र आफ्नो स्वार्थका निमित्त उनले कसैसँग पनि केही गरेर बाँकी राख्दैनन् भन्ने कुरा यसले पनि देखाउँछ। हुन त त्यति बेला एउटा ल्याएको थियो तपाईँको जुन माओवादीले नोकरसँग होइन मालिकसँग वार्ता भनेर। सम्भवतः अब प्रचण्डको मालिकसँग कहिले पनि भेट नभएर जानेको मैले चाहिँ यो देखेको होइन। अब राजनीतिक रूपमा अब माओवादी विद्रोहको रूपमा जो जसले चलाए पनि अब एउटा शक्तिको रूपमा उसले विद्रोह मार्फत शक्ति आर्जन गरेकोले अब यो चासो तपाईँको के भन्दा राजाले लिनुलाई अस्वाभाविक मानिँदैन, किन भन्दा यो स्वाभाविक हो।
त्यसकारण उहाँले पनि के भन्दाखेरि प्रत्यक्ष वार्ता होइन, अप्रत्यक्ष रूपमा उहाँले पनि के भन्दाखेरि आफ्नो उहाँ जुन संरचना थियो त्यही संरचना मार्फत उहाँले प्रयत्न गर्नुभएको हुनसक्छ। अब जस्तो संरचना थियो त्यही संरचना मार्फत गर्ने हो भनेपछि यो संरचना त उहाँको कस्तो रहेछ भने यता देवप्रकाशजी होइन, अब देवप्रकाशजीले आफ्नो परिचय त किन भन्दा महानिशा लेखेर दिइसक्नु भएको छ नि। त्यसमा मैले उहाँको धेरै टिप्पणी नगरौँ, एउटा उहाँ अब्बल पत्रकार हो, मेरा विचारमा असहमति भए पनि उहाँका लेख विचारहरू म पढ्ने गर्छु, त्यो मलाई पनि सहयोगी हुन्छ कहिलेकाहीँ होइन। त्यसमा विचारमा कति सहमति असहमति आफ्नो कुरा हो। म विचारमा असहमति भए पनि व्यक्तिगत रूपमा म सम्मान गर्छु, मभन्दा सिनियरै हो होइन। तर म विचारमा उहाँसँग असहमति छैन, सहमति म छैन, किनभने दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको होइन। यो जति जति यो गलत चिजलाई इतिहासमा गलत चिजलाई स्थापित गरियो भने राष्ट्रले त्यो मूल्य पछिसम्म चुकाउनुपर्छ। समस्या त्यहाँनिर हो, पछिसम्म चुकाउनुपर्छ। त्यहाँनिर उहाँ चुक्नुभयो, उहाँ चुक्नुका बाध्यता पनि होलान्। तर अब यो कुरा उहाँको खण्डन त कसैले पनि गरेका छैन, यो विषयको खण्डन त कसैले पनि गरेका छैन। यो पुस्तकमा आएका कुराहरू फेरि उहाँले जस्तो उमेश गिरीजी बोले जस्तो त होइन, जस्तो उमेश गिरीजीले मदन भण्डारी हत्याको विषयमा होला त्यो कुरा सत्य गिरिजा र नोना हुँदाहुँदै पनि त्यो उहाँले जीवन्त छँदै सार्वजनिक गर्न सक्नु पर्थ्यो क्या। त्यो कुनै पनि विषयहरूलाई जीवन्त छँदै सार्वजनिक गर्न सक्नुपर्छ। यो मलाई राजेश्वर देवकोटाले भन्नुभएको थियो, कतिपय कुरा सत्य हुँदाहुँदै पनि मरेका मान्छेहरूको विषयमा टिप्पणी गर्दा बोल्दाखेरि अब कुरा त सत्य हो, त्यो किन त जीवन्त छँदै तपाईँको चाहिँ सार्वजनिक गर्नुपर्छ, मरिसकेपछि तपाईँको चाहिँ गर्नु हुँदैन होइन। मैले यही उहाँले यही मलाई भन्दाखेरि मैले उहाँलाई एउटा प्रश्न गरेको थिएँ, त्यसले म उहाँले भूमिका लेखेकै पुस्तकमा मैले उहाँको यो भनाइराखेको छु कि मैले एउटै प्रश्न सोधेको थिएँ, राजा महेन्द्रको हत्याको मृत्यु, मलाई एउटा जवाफ दिनुहोस्, तपाईँ त अब 4 सालदेखिको नेता हो, राणाकालदेखिको, तपाईँ सिँगै एउटा इतिहास हो, युनिभर्सिटी हो, विश्वविद्यालय हो होइन। पढेको कुरा र तपाईँले अनुभूतिको गरेको कुरा फरक कुरा हो। अनि उहाँले 5 मिनट जति अकमकिएर के भन्नुभयो भने त्यो कुरा रानी रत्न र तत्कालीन एडिसी शेरबहादुरले जान्नु। उहाँले जवाफ मलाई त्यही दिनुभएको थियो। मैले त त्यो किन भन्दा त्यो मैले उहाँ जीवन्त छँदै, अब रानी रत्न पनि त्यही हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो। मैले उहाँले भूमिका लेखेकै पुस्तक बाइबल माओवादमा उहाँले भूमिका लेख्नुभएको छ, त्यसैमा मैले राखेको छु उहाँको भनाइ। त्यसले जस्तो यस प्रकारको अनुभूतिका कुराहरू राख्दा जीवन्त हुँदै राख्नुपर्छ, त्यसले यो जीवन्त हुँदै राखेको कुरा हो होइन। त्यहाँ उहाँले लेख्नुहुन्छ, जस्तो पर्सिपल्ट म बीपी तिमिल्सिनालाई लिएर निर्धारित समयमा जनरल कटवालको कार्यालयमा पुगेँ। त्यहाँ बीपीले प्रचण्डको प्रस्ताव सुनाउनु भयो। उनले अब त्यसमा उहाँले के लेख्नुहुन्छ भने देवप्रकाशले कटवालले राजासँग कुरा गरिसकेको अनुमान उनको जवाफबाट बुझ्न सकिन्थ्यो भन्ने छ। यो होइन। अब यसमा के छ भन्दा अब फेरि यो बडो अप्ठ्यारो हुन्छ। डाक्टर बितिसक्नुभयो, डाक्टर केशरजङ रायमाझी, हुन त यो कुरा उहाँको आर्टिकलमा पनि आएको छ, नागरिक अन्नपूर्ण पोस्टमा लेखिए त्यति बेलाको आर्टिकलहरूमा पनि आएको छ। त्यति बेला प्रचण्डले फोन गरे डाक्टर केशरजङ रायमाझीलाई, तपाईँ त्यो आर्टिकलमै आएको छ, त्यो अन्नपूर्ण पोस्ट या नागरिकको कुन आर्टिकलमा चाहिँ उहाँले लेख्नु भएको छ, प्रचण्ड पनि उहाँ जीवन्त हुँदै लेख्नु भएको छ। कति राति चाहिँ फोन भयो, 10 मिनट मात्रै कुरा भयो भन्नुहुन्थ्यो उहाँले प्रचण्डसँग। हामी अब तपाईँ कम्युनिस्ट पार्टीको महासचिव भइसकेको मान्छे, हामी 10 मिनट हामी राजासँग कुरा गर्न चाहन्छौँ, हामी 10 मिनट मात्रै भए पनि भेटाइदिनुहोस्। त्यो कुरा उहाँले राख्नुभयो, त्यत्तिकै रह्यो। त्यसपछि होइन, त्यसपछि कुनै जवाफ आएन। त्यसपछि उहाँले पहल पनि गर्नु भएन, किन त्यो कुराको अनुभूति मसँग पनि छ कि मैले उहाँसँग सङ्गत गरेको हुनाले त्यो कुरा छ। त्यसकारण यो जस्तो यो मैले अहिले यसो हेर्दाखेरि के लाग्छ भने यो राजालाई मुछेर अब किन दरबार हत्याकाण्ड त भइसक्यो होइन, जस्तो त्यो वीरेन्द्रसँगको अघोषित कार्यगत एकता भन्ने होइन। जस्तो राजा वीरेन्द्रले प्रत्यक्ष वार्ता गर्न पठाउनुभएका दिलीप रायमाझी र भाइ धीरेन्द्र, धीरेन्द्र त अब दरबार हत्याकाण्डमा उहाँको हत्या गरियो, दिलीपजी त अहिले पनि हुनुहुन्छ नि।
पहिलो राष्ट्रपतिको प्रस्ताव राख्यो माओवादीले। त्यसपछि वीरेन्द्रले सोध्नुभयो यो कसले चलाएको छ हैन, किन को हो यो पहिलो राष्ट्रपतिको प्रस्ताव राख्ने, कसको बलमा राख्यो, त्यसका पछाडि को छ शक्ति? यदि राजा वीरेन्द्र रहेको भए माओवादी लिट्टे जस्तो हुन्थ्यो। त्यसमा त्यो जनआस्थामा किशोरजीले लेख्नुभयो त्यो अब होलेरी काण्डको कुरा, होलेरी काण्ड त राजा वीरेन्द्र भएको समयमा होइन नि, होइन, त्यो त दरबार हत्याकाण्डपछि भएको नि। कमसेकम तपाईँ जतिको सूचनामा खेल्ने मान्छेले तपाईँले के याद गर्नुहोस् भने तपाईँहरू हुनुहोला, अब दोहोरो तेह्रो शक्ति केन्द्रसँग जोडिनु भएको होला, तर बाहिर अलग्गै पनि मान्छे तपाईँको कसैसँग नजोडिकन पनि रहन सक्छन् भन्ने पनि तपाईँले चाहिँ के भन्दा तपाईँहरू जस्ता पत्रकारहरूले हेक्का राख्नु जरुरी छ। अब तपाईँहरूलाई लाग्छ के भन्दा विभिन्न शक्ति केन्द्रसँग तपाईँहरूको अब पत्रकारिता गर्नुभयो लामो समयको, हामी तपाईँहरू सिनियर नै हुनुहुन्छ, सहमति असहमति विचारमा आफ्ना कुरा छन्, तपाईँहरू सूचनामा खेल्नु भएको छ, सबै कुरा भरम दिन सकिन्छ भन्ने होला, त्यस्तो चाहिँ हुँदैन। किन तपाईँको त्यो पत्रिकाको कपी नै छ, मैले त्यति बेला यो गलत हो है भनेर सामाजिक सञ्जालमा लेखेको पनि त्यस्तो त्यो होइन। किनभने दिलीपजी अहिले पनि हुनुहुन्छ, राजा वीरेन्द्र रहेको भए जसरी श्रीलङ्कामा तपाईँको जुन लिट्टे सफाया भयो प्रभाकरण मार्फत, ठ्याक्कै त्यही हुने थियो नेपालमा माओवादीको। यो प्रोपागन्डा तपाईँको भन्दा भारतीय इन्टेलिजेन्स एजेन्सीले फैलाएको कुरा त बाबुरामको आर्टिकलबाट नै क्लियर हुन्छ दरबार हत्याकाण्डपछि। किन यो प्रोपागन्डा पनि कसले लग्यो भन्ने कुरा त्यहाँनिर हुन्छ क्या, त्यस कारण यो नितान्त गलत हो होइन। त्यसले यो अब जो यहाँ अब यो कटवालले राजासँग कुरा गरिसकेको अनुमान त्यो बुझिन्थ्यो भन्नुभयो, त्यो त्यति हो, त्योभन्दा माथि होइन है। त्यसले यो देवप्रकाशजीहरूलाई यो भ्रम नरहोस् होइन, कटवाल पनि अहिले जीवितै हुनुहुन्छ, यो भ्रम नरहोस् होइन। किनभने त्यसपछि कटवालको भनाइरह्यो अरे केही आधारभूत विषयको टुङ्गो लगाऊ र त्यसपछि मात्र राजासँग प्रचण्डको 1 to 1 बैठक राखौँ भनेपछि यो मध्यस्थतामा त रुक्माङ्गद कटवाल रहेछन्। भनेपछि कस्तो प्रचण्ड पनि युएसएड आइडीदेखि रसँग जोडिएको, रुक्माङ्गद कटवाल पनि वेस्टर्नदेखि रसँग जोडिएका मान्छे। किनभने प्रदीप प्रताप मल्ललाई विवादमा, अनावश्यक विवादमा मुद्दा हालेर कटवाललाई तपाईँको जुन के भन्दा प्रधान सेनापति बनाइएको छ। कटवाल नबनेको भए त तपाईँको के भन्दाखेरि गणतन्त्र आउँदैन थियो भने त्यसरी तपाईँको जुन के भन्दा सेटिङ मिलाइएको छ। भनेपछि राजा कस्तो घेरामा हुँदो रहेछ त भनेपछि यो हेर्दा सम्भवतः यो के थियो भने यो के देखिन्छ भने यो अहिले सर हेर्दाखेरि घटनाक्रमबाट हेर्दाखेरि इतिहासका तथ्यहरूले के देखाउँछ भने त्यति बेला यो माओवादीसँग जोडेर, अब माओवादी एउटा भारतले पनि आतङ्ककारी घोषणा गरेको थियो, आफैले चलाए पनि उसले आतङ्ककारी त घोषणा गरेको थियो भने जस्तो ओसामा बिन लादेनलाई अमेरिकाले आफैले चलाएको थियो होइन, किनभने अलकायदालाई त्यति बेलाका सिआइए अधिकारी विलियम कोल्बेले चलाएको कुरा त तपाईँको जुन के भन्दा वीरमणले काउ बोइज इन रमै लेखेका छन् र त्यो अब्दुल रहिमले लेखेको ओसामा बिन लादेन भूमिगत जीवन भन्ने पुस्तकमा पनि त्यो कुरा छ। लादेन त के भन्दा बुसका पार्टनरै थिए, तर अमेरिकाले त आतङ्ककारी घोषणा गरेको थियो। जस्तो लादेनसँग जोडिएको होला आतङ्ककारी भनिदिने, आफ्नो उसलाई सिद्ध्याउने। जस्तो यहाँ पनि के खेल देखिन्छ भने राज संस्थालाई माओवादीसँग जोडेर यो आतङ्कवादसँग जोडिएको भनेर त्यो सिद्ध्याउनका निमित्त सहज होस्, यो मोडालिटीमा यस प्रकारका गतिविधिहरू भएको कुरा यो अहिले आउँदा तपाईँको चाहिँ देखिन्छ। जस्तो दरबार हत्याकाण्ड तपाईँको जुन भयो त्यसपछि वीरेन्द्रसँग अघोषित कार्यकर्ता एकता भने त्यो चुप हुँदै होइन, किनभने अहिले पनि हुनुहुन्छ नि त तपाईँको धीरेन्द्र र दिलीप रायमाझी। त्यति बेला जस्तो राजा वीरेन्द्रले त्यत्र जनरलहरूलाई किन विश्वास गर्नु भएन र उहाँले जस्तो दिलीप रायमाझीलाई किन विश्वास गर्नुभयो भने एउटा राजनीतिक पृष्ठभूमिको परिवारमा जन्मनु भएको, किनभने डाक्टर केशरजङ रायमाझी एउटा उच्च राजनीतिक चेतना त्यो किसिमको सम्बन्ध पनि उहाँको, जस्तो माओ ख्रुश्चेभ, भारतमा इन्दिरा गान्धी, राजीव गान्धी होइन, उहाँको सम्बन्धको लेभल पनि त्यही हो, किम इल सुङ, सद्दाम हुसेन होइन, त्यो एउटा उच्च राजनीतिक चेतनामा हुर्केको र उहाँ अब सैनिक पृष्ठभूमिमा अब एउटा योग्य के भन्दा त्यति बेला त उहाँ कर्णेल हुनुहुन्थ्यो, पछि जनरल भएर रिटायर हुनुभयो। त्यो भएको हुनाले पनि उहाँले वार्ताको निमित्त भाइसहित उहाँलाई रोजेको हुनसक्छ। उहाँ सेना पनि बुझेको भयो। स्वयं रायमाझी जस्तो यो कटवालहरू जस्तो रुखमा मादल बजाउँदा बजाउँदै दरबारमा ल्याएर हुर्काएर बढाएर तपाईँको चाहिँ त्यो गराएको त होइन। उहाँ त आफैमा एउटा पृष्ठभूमि भएको व्यक्ति हो। दिलीप रायमाझी त पारिवारिक पृष्ठभूमि, बुवाकै पृष्ठभूमि, आमाकै पनि पृष्ठभूमि हो। आमा तरुलता रायमाझीको पनि राजनीतिक तपाईँको चाहिँ स्तर भनेको धेरै माथि थियो। भने यो यस्तो यो तपाईँको चाहिँ रुखमा मादल बजाउँदा बजाउँदै दरबारमा साथी ल्याएर नागरिकता सच्याएर बनाएको त होइन, उहाँ आफै क्षमतावान। त्यसो भएर पनि त्यो जिम्मा दिनुभयो राजा वीरेन्द्रले, होइन। त्यसमा त्यो पहिलो राष्ट्रपतिको प्रस्ताव राखेकै हो माओवादी प्रतिनिधिहरूले, त्यो कुरा हो। त्यो प्रचण्डले जो बोले त्यो कुरा हो। यदि वीरेन्द्र रहेको भए प्रचण्ड यो माओवादीहरू लिट्टे जस्तै हुन्थे, अनि जसरी प्रभाकरणहरूको लिट्टेहरूको जुन अवस्था भयो त्यो हुन्थ्यो। त्यसैले यो वीरेन्द्रसँग अघोषित कार्यगत एकता भनेर यो प्रचारात्मक रूपमा लैजानेहरू पनि दरबार हत्याकाण्डसँग जोडिएका मतियारहरू हुन् है। यो एकदम राम्रो गरी बुझ्नु होला, होइन। यो दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भनेर वीरेन्द्रसँग अघोषित कार्यगत एकता थियो भन्नेहरू एउटै हुन्, होइन। यसमा कोही पनि तपाईँको अब यसमा अलग नरहनु होला, होइन। अब प्रज्वल शमशेर या सदीप शाहसँग माओवादी नेताहरूको सम्बन्ध त चिनियाबहादुर बस्नेतले राख्नु भएको छ पुस्तकमा, किन सुरेश आले मगरको सम्बन्ध त्यति बेला थियो, पछि कुमार फुदुङ माओवादी सभासद भएपछि त्यो कुरा प्रमाणित भयो भनेर त उहाँले आफै लेख्नु भएको छ, होइन। दाङ हमला हुनुभन्दा पहिला खुमबहादुर खड्काले जानकारी दिएका थिए, तर प्रज्वल शमशेर चाहिँ मौन रहे, शशि भवनमा पूजा लगाएका थिए भनेर त उहाँले आज प्रेमसिंह बस्नेतजीले हाल्नुभएको रहेछ। म पुस्तकको पेज सही राखिदिन्छु, फेरि यसको असर के पर्छ भन्ने कुरा राम्रो गरी हेक्का राख्नु, लेख्ने बेलामा देख्नु, राम्रो गरी पढ्नु क्या। तपाईँहरू सेनामा भएका मान्छेहरूले के भन्दा त्यसले दिन खोजेको सन्देश के हो क्या, त्यति चार लाइन लेखाइले के सन्देश दिन्छ, हेक्का राख्नु भएको छ, होइन। त्यो चार लाइन तपाईँ जो तपाईँको चाहिँ के भन्छ एउटा प्याराग्राफ लेख्नु भएको छ उहाँले चिनियाबहादुर बस्नेतजीले, त्यसले सन्देश के दिन्छ तपाईँहरूले हेक्का राख्नु भएको छ, होइन। जस्तो दाङ हमला गराउने कुरामा अब प्रधान सेनापति मौन रहनु भनेको त हमला गराउनु हो नि त, होइन र? भनेपछि गृहमन्त्रीले सूचना दिएको कुरा, त्यसमा मौन रहेको कुरा भनेको के हो? त सिधै लेख्नुपर्छ र त्यसले दिएको सन्देश के, होइन? त्यसकारण अब माओवादी त्यो दरबार हत्याकाण्ड गराउने सेन्टरसँगै जोडिएको भन्ने कुरा त्यसले पनि देखिन्छ, त्यो सन्देशले पनि देखिन्छ नि। त्यो त कुनै लुकेको कुरा त तपाईँको त रहेन नि। उहाँहरूका पर्सनल टकरावमा लेख्नुहोस् या जुनसुकै कोणबाट लेख्नुहोस्, सफाइ दिएर सफाइ हुँदैन क्या, होइन। त्यसले दिएको म्यासेज के हो त्यो कुरा महत्त्वपूर्ण कुरा हुन्छ। राइटिङमा महत्त्वपूर्ण के, जस्तो तपाईँले लेख्दाखेरि के लेख्नु, म्यासेज दिन नि लेख्नुहुन्छ, त्यसले दिन खोजेको म्यासेज के हो त्यो महत्त्वपूर्ण हुन्छ, होइन। मैले यो तपाईँको हेरिसकेपछि जस्तो अब यहाँ बिपीजीको कुरा राख्नुभएको छ, मैले सोधौँला भेटेको बेला अब यो कुरा उहाँले लेख्नुभएको रहेछ, होइन। अब मलाई यो थाहा थिएन, मैले यो यति गहिराइ गरी हेरेर हिँड्छु, अहिले मैले फेरि दोहोऱ्याउँदैछु। मैले यो कुनै दिन भेटेको बेला उहाँलाई चाहिँ सोधौँला भनेको छु। अनि त्यसपछि प्रस्तावहरू बिपीजीले प्रचण्डसम्म पुर्याउने र जवाफ आउने बित्तिकै खबर गर्ने बताए भनेर लेख्नुभएको छ देवप्रकाशजीले। त्यसपछि हामी सैनिक मुख्यालयबाट 3 दिनपछि भेट्ने गरी फर्क्यौँ। 3 दिन पश्चात बिपीले प्रचण्डको सन्देश आइपुगेको जानकारी गराए। अब बिपी तिमिल्सिनाजी पनि त्यहीँ हुनुहुन्छ। हामी पहिले नै निर्धारित समयमा सैनिक मुख्यालय पुग्यौँ र बिपीले प्रचण्डको सन्देश भन्दै सुनाए। भनिसकेपछि बिपीको कुरा सुनेपछि जनरल कटवालले यो सन्देश राजासम्म पुर्याउने वचन दिँदै 3 दिनपछि भेट गर्ने समय मिलाइयो, होइन। भनिसकेपछि अब जनरल कटवालले महाराज सकारात्मक होइबक्सेको जानकारी गराएर कुनै अर्को च्यानलबाट लिखित प्रस्ताव आएको र त्यसको जवाफ गइसकेको जानकारी पनि उनले दिए।
भनेपछि केही दिनपछि हाम्रा बीच सैन्य मुख्यालयमै भेट भयो। त्यस भेटमा राजा र प्रचण्डको बैठक कहाँ राख्ने, कहिले गर्ने र त्यसमा को को सहभागी हुने भन्ने विषयमा केही बेर छलफल भयो। यस सम्बन्धी टुङ्गो लगाउन 61 साल माघ 19 गते बिहान 8 बजे पुनः भेट गर्ने र त्यही भेटमा यस सम्बन्धमा छलफल गरी टुङ्ग्याउने निदो भएर हामी सैनिक मुख्यालयबाट बाहिरियौँ। यो देवप्रकाशजीले लेख्नु भएको छ, यो 61 पेजमा रहेछ होइन। अब सायद त्यही माघ 19मा राजाले कदम चाल्नुभयो। त्यसपछि त्यो टेकओभर थिएन। यहाँ देवप्रकाशजीले टेकओभर भइसकेपछि हामीसँग राजाले संवाद गर्नेछन् या छैनन् भनेर मलाई सोधे आदि इत्यादि भनेर उहाँले गर्नुभएको छ। त्यो टेकओभर थिएन। माघ 19को के थियो भन्दा संसद सम्भवतः राजाको के हुनसक्छ भने नयाँ संसद बनोस् र त्यसले जस्तो माघ 19 त के भन्दा संसद विघटन त तपाईँको जुन के भन्दा शेरबहादुरले गरे, राजाले संसद विघटन गरेको त होइन। राजाले त 3 वर्षभित्र इलेक्सन गराउने उसमा त्यो कदम चाल्नुभयो। त्यो फेरि दलको सहमतिमा साथ चाल्नुभयो, एक्लै चालेको त होइन। किन त्यति बेलाको 6 है 7 राजनीतिक दलले त उहाँलाई धारा 127 प्रयोगको निमित्त सिफारिसै गरेको छ। यो त भएको कुरो हो नि, कमसेकम पत्रकारहरूले लेख्दाखेरि जे हो त्यही कुरा लेखिदिनु पऱ्यो क्या। राजाको कमजोरी होला नि, त्यो कुरा पनि लेख्नु पऱ्यो होइन। त्यो तपाईँको के भन्दा राजाका गल्ती कमजोरी अथवा राजाको शासनकालमा भएका पनि नलेख्नुहोस् होइन, लेख्नुहोस् यथार्थ रूपमा। तर 19को कु होइन कि त्यो संसद विघटन उनले गरिसकेपछि दलको सिफारिसमा प्रयोग गरेको धारा 127 हो। त्यहाँनिर राजाले गरेका तपाईँको राजाका कमी कमजोरीहरू होइन, अब जुन किसिमले सेनाहरू देखिए होइन, अब जस्तो टेलिफोनका उहरू काटिए, त्यो विषयमा आलोचना गर्न मिल्यो पत्रकारलाई, तर त्यो संसद भङ्ग गरेको को होइन क्या। जे हो त्यो कुरा त ल्याउनु पऱ्यो नि। कमसेकम मिडियाकर्मी भनेको तपाईँको विचार जे भए पनि विचार सम्प्रेषण गर्दा निष्पक्ष गर्नुपर्छ कि होइन। त्यो त पाठक श्रोताहरूले त्यसको समीक्षा गर्छ। तपाईँले सूचना दिँदा यथार्थ दिनुपर्छ होइन। तर तपाईँहरूले सूचना कस्तो गर्नुभयो भन्दा एकहोरो कुको मात्र प्रचारात्मक अभियानमा लैजानु भयो। शेरबहादुरले भङ्ग गरेर त भएको हो, दलले धारा 127 सिफारिस गरेर भएको हो भन्ने कुरा गर्नुभएन। यो पढ्दा मलाई के लाग्यो भने सम्भवतः राजाको माओवादी विद्रोहीसँगको वार्ता, अब जस्तो स्थानीय चुनाव त उहाँले नगरपालिकाबाट प्रारम्भ गर्नुभएको थियो, त्यो दलहरूले बहिष्कार गरे। नयाँ संसदको चुनाव भइसकेपछि बनेको सरकारले गरोस् भन्ने पनि हुनसक्छ। त्यसले संसदीय प्रक्रिया पनि लिगमा आउने भयो, माओवादीसँगको वार्ता पनि प्रक्रिया अनुसार हुने भयो। सम्भवतः राजाको चाहना त्यो हुनसक्छ। त्योभन्दा पहिल्यै बङ्गलादेशमा सार्क सम्मेलन भयो, राजाले चीनलाई पर्यवेक्षकको रूपमा राख्नुभयो र त्यसैलाई बहाना बनाएर विशेष त भारत दल र माओवादी मिलाउन लाग्यो र 7 दल र माओवादी एक ठाउँमा आयो र 12 बुँदे सम्झौता भयो त्यो पृष्ठभूमिमा होइन। अब त्यसले यो देखिन्छ सम्भवतः अब राजाले किन भेट्नु भएन भन्दाखेरि जस्तो माओवादी अब प्रचण्डलाई भेटेको भए त राजालाई अशरफ घानी या दलाई लामा बनाउँथे होइन। भनेपछि त्यसमा को रहेछन् त भन्दा कटवाल, स्वयं कटवाल दरबारलाई नै धोका दिएको मान्छे भए। किन अब अहिले कटवाल को हुन् भन्ने कुरा त तपाईँको झन् शङ्काको विषय रहेन नि त मध्यस्थता गर्नेमा होइन। सेनाभित्र कटवाल, त्यसो भएर त जस्तो यो दरबारमै हुर्के बढेको भनेपछि रले पहिल्यैदेखि के भन्दा ग्रुमिङ गरेर रहेछ, दरबारलाई भरम रह्यो, हाम्रो वफादार होला भन्ने रह्यो होइन। नागरिकतै सच्याएर तपाईँको अब कर्णेल पछि बढुवा गरेको त विवेक शाहले लेख्नु भएको छ, मैले देखेको दरबारमा त्यो नागरिकता सच्याएको कुरा। अब भनेपछि त्यो किसिमको भयो। कटवालले अब यो किसिमको धोका देला भन्ने उहाँहरूलाई थिएन होला, त्यो रह्यो। देवप्रकाशजी स्वयं आफै महानिसा लेख्नुभएको भयो, उहाँले आत्मालाई कति साक्षी राख्नु भएको छ तपाईँको त्यहाँका प्रत्यक्षदर्शी भनेर तपाईँको जुन त्यो गोरख शमशेरदेखि लिएर उनीहरूका ती इभिडेन्स लिएर होइन। अब त्यहाँ स्वयं शास्त्रदत्त पन्तजीले नै भन्नुभएको छ, उहाँ त दरबारमै कार्यरत हो, दिपेन्द्रका मुकुण्डहरू बाहिरै बनाइएको छ, बाहिरै मारिएको छ भनेर।
अनि उहाँ त दरबारमै कार्यरत हो नि। दरबार हत्याकाण्ड हुँदा त उहाँ त 5 बजे के भन्दा बिदा भयो, घर आउनुभयो, राति दरबार हत्याकाण्ड भयो। भनेपछि अब त्यो आत्मालाई तपाईँको झन् साक्षी राखेर उहाँले कति बोल्नु भएको छ। जस्तै यो कुरा मैसँगको अन्तर्वार्तामा पनि भन्नुभएको छ शास्त्रदत्त पन्तजीले। मैले त्यो दरबार हत्याकाण्डबारे अब एउटा लेख्नु पर्यो, किनभने आफू त्यहीँ भएको हुनाले अब वीरेन्द्रसँग दिपेन्द्रसँग सम्बन्ध पनि रह्यो भन्दाखेरि हाकिमलाई सोद्धाखेरि एक लाइन दिपेन्द्रले मारेको भनेर लेखिदिनुहोस्, अरू कुरा तपाईँको कुरा भन्यो भनेपछि यो त त्यही निर्देशन हो। अब दरबार वरिपरिका मान्छे बोल्ने शास्त्रदत्त पन्तलाई पनि त्यही भन्यो भनेपछि त त्यो वरिपरिकाको पनि त्यही हो निर्देशन। तिनीहरूलाई बिम्ब बनाएर गलत चिज स्थापित गर्नु मृत्यु छ होइन मान्छेको। ठिक छ, तपाईँको भोग कति छ लेखेको होइन, तर तपाईँसँग के छ भन्दा जन्मपछि तपाईँसँग मृत्यु निश्चित छ। त्यसैले भगवान् शङ्कराचार्यले भन्नुभएको छ, संसारले ढाँटे पनि तपाईँले आफूले आफैले ढाँट्न सक्नुहुन्न। त्यसले अब मध्यस्थतामा उहाँ अब बिपीजी त एउटा आयुर्वेदिक डाक्टर, उहाँको फेरि उपचार चाहिँ राम्रो छ, म पनि जाने गर्छु। मैले यो कहिलेकाहीँ सोधौँला भनेको छु। अब मैले यो अहिले यो हेरेँ, हेरेर त अब यहाँ यो गोपनीयता भङ्ग नगर्ने कुरा मैले यहाँ किन लेखेँ भन्ने पनि उहाँले प्रष्टीकरण दिनुभएको छ त्रिपाठीजीले। जनरल रुक्माङ्गद कटवालले राजा र प्रचण्ड बीचको अप्रत्यक्ष संवादलाई कहिले सार्वजनिक नगर्ने भनिए तापनि 63 पछि प्रचण्ड आफैले यसबारे जानकारी गराएर विभिन्न च्यानल मार्फत प्रचण्डले राजासँग अप्रत्यक्ष संवाद गरेको कुरा उनले सार्वजनिक गरेको हुँदा यहाँ यो सन्दर्भले स्थान पाउनु उचित हुने ठानिएकोले मैले यो सार्वजनिक गरेँ भन्नुभयो उहाँले। किनभने अब यो उहाँले जो सार्वजनिक गर्नुभयो, अब अर्को पनि उहाँले यहाँ के लेख्नुभयो भने राजा प्रचण्डबीच संवाद हुने कुरा तपाईँ म र बीपी जनरल कटवाल प्रचण्ड र राजा बाहेक अरूलाई थाहा थिएन। आजको समाचार पत्र दैनिकमा हाम्रो पार्टीबाट निस्किएका रविन्द्र श्रेष्ठको अन्तर्वार्ता प्रकाशित भएको छ। रविन्द्रले अन्तर्वार्तामा राजा र प्रचण्डबीच संवादको तयारी भएको उल्लेख गरेका छन्। तपाईँले नै रविन्द्रलाई भनेको हुनुपर्छ, यो त राम्रो भएन नि होइन। भनेपछि यसबाट के देखिन्छ भन्दा यो कुरा सम्भवतः कसैले रविन्द्र श्रेष्ठलाई भन्यो होइन, कसैले रविन्द्र श्रेष्ठलाई भन्यो, उनले चाहिँ यो कुरा सार्वजनिक गरिदिए होइन। अब यो तपाईँको चाहिँ के हो भन्दाखेरि यो मलाई अहिले हेर्दाखेरि यो के लाग्छ भने अब यो त राजतन्त्रको विस्थापनले पनि देखायो होइन। धेरै कुराहरू अब अहिले त सार्वजनिक भएन, धेरै कुरा लुकेका कुरा त छैनन् नि। जस्तो श्याम शरणले प्यारजङ थापालाई गणतन्त्रमा कन्भिन्स गराएँ भन्ने कुरा, प्रदीप प्रताप मल्ललाई रोकेर कटवाललाई प्रधान सेनापति बनाइएको कुरा होइन, त कटवालको भारतप्रतिको उनको आफ्नो लगाव होइन भन्यो। राजाको वरिपरि कस्ता मान्छे रहेछन् त, स्वार्थको लागि जे पनि गर्ने वैचारिक मान्छे त राजाको वरिपरि रहन्छन्। जस्तो वैचारिक मान्छेले स्वार्थको लागि गर्दैन, त्यसको प्रत्यक्ष तपाईँले हेर्नुहुन्छ भने डाक्टर केशरजङ उहाँलाई पहिलो राष्ट्रपतिको प्रस्ताव आएको थियो, त्यो कुरा पनि अस्वीकार गर्नुभयो। यो वास्तवमा राजालाई राजा बनाउने पनि होइन कि, यो तपाईँहरूले एकदम बुझिराख्नु होला होइन। यो किन भन्दा राज परिषदमै भोटिङ भएर त्यो 80 र 20 भएको छ। यो राजा ज्ञानेन्द्रलाई राजा बनाउने पनि होइन, उनीहरूको त्यति बेलै अमेरिकन सेना चाहिँ के भन्दा इन्ट्री गराउने हो। त्यहाँभित्र को प्रयोग भयो, को कसरी प्रयोग भयो त्यो आफ्नो पार्टमा छ, अनि त्यो प्रयोग हुनेले जान्ने कुरा हो होइन। राज परिषदको सभापति इमान्दार भएको हुनाले अधिराज कुमार ज्ञानेन्द्र राजा बन्नुभयो। उहाँ इमान्दार नभएको भए उहाँलाई विदेशीहरू बोक्न तयार थिए। अनि पछि त अब प्रधानमन्त्रीको प्रस्ताव स्वयं महाराज धिरालले नै गर्नुभयो। उहाँले आफ्नो वृद्ध उमेर आदि इत्यादि कारणले त्यसलाई चाहिँ के भन्दा अस्वीकार गरिदिनु भयो। त्यो कुरा त पछिल्लो कुरा हो, अघिल्लो कुरा पनि यो हो। त्यसैले सबै मान्छेहरू बेइमान हुँदैन भनेपछि अब राजाको वरिपरि कस्ता मान्छेहरू थिए त भन्दा राजाको वरिपरि त स्वार्थको लागि जे गर्ने मान्छे पनि, जस्तो प्रचण्ड के स्वार्थको लागि जे गर्ने मान्छे पनि होइन, उनी त आखिर राजासँग तपाईँको के भन्दा सेयर गर्न त आएका रहेछन् नि त। अब यसमा के देखिन्छ भने त्यति बेला जस्तो कथन कदाचित प्रचण्ड र राजाबीच प्रत्यक्ष वार्ता भएको भए राजा ज्ञानेन्द्रलाई आतङ्ककारीसँगको सम्बन्ध भनेर जोडेर यो अशरफ घानी या दलाई लामा बनाइन्थ्यो। सम्भवतः उहाँले 62-63 पछि यी सबै कुराको समीक्षा गरेर बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभएको होला जस्तो लाग्छ मलाई, मैले यो पढिसकेपछि। किनभने एकातर्फ माओवादी तपाईँको सीमापार आतङ्कवादीहरूलाई युरोपियन चर्चले पनि सहयोग गरेको थियो, त केबी रोकाले आफैले भन्दै हिँड्नु भएको छ होइन। त्यो किन भन्दा मैले लेखेको हामी पेसलजीले र मैले लेखेको बाइबल माओवादीले त उहाँहरूले नै पुष्टि गरिदिनु भयो नि त समयक्रमले। एकातर्फ युरोपियनहरूको यहाँको कल्चर र संस्कृतिप्रति माओवादीमाथि लगानी, अब प्रचण्डजी युएसएआइडीको कर्मचारी नै रहेको कुरा, उहाँले नेपाल यो पुराना पत्रकार उहाँ निजामतीबाट पनि सायद पछि रिटायर हुनुभएको रामजी प्रसाद उपाध्याय उपसचिव भएर रिटायर भए जस्तो लाग्छ, बित्नुभयो। मैसँगको अन्तर्वार्तामा उहाँसँगको पछिल्लो अन्तर्वार्ता मसँगै रहे, उहाँले भन्नुभएको छ त्यो युएसएआइडीको कर्मचारी रहेको कुरा, त्यो प्रचण्ड पनि त्यति बेला बोलेको कुरा त्यो नेपाल म्यागजिनले छापेको छ होइन। अब अमेरिकन नै भए प्रचण्ड, अब इन्डियन इन्टेलिजेन्ससँग पनि उनको सम्बन्ध के भन्दा अब पहिलेदेखिकै भयो, माओवादी हिंसाकालदेखिकै रह्यो। बाबुरामजी उनीहरूको सम्बन्ध रहेको कुरा त अब कुनै लुकेको कुरा नै रहेन होइन। अहिले त अब इन्डियन इन्टेलिजेन्सका तपाईँको अधिकारीहरू आफै बोल्न थालेका छन् यो कुराहरू। अब पछि त तपाईँको के भन्दा एसडी मुनिले पनि एउटा आर्टिकल मार्फत वाजपेयीसँगको त्यो सम्बन्ध उनले पनि सार्वजनिक गरिदिए। अब अन्त इन्टरनेसनल खुफियासँग त सम्बन्ध छ नि त माओवादीको, बब अबाकियनदेखि, किन रिमसँग जोडिएको छ, रिमको अध्यक्ष बब अबाकियन अमेरिकन हुन् होइन। भनेपछि यदि त्यो तपाईँको चाहिँ प्रत्यक्ष कुनै वार्ता राजाको भएको भए सम्भवतः राजाले अशरफ घानी या दलाई लामा बनाइन्थ्यो त्यो आतङ्कवादसँग जोडेर। अहिले त्यसै पनि उनीहरूले दानवीकरण गरेका थिए, किन भन्दा तपाईँ आखिर दरबार हत्याकाण्डको जिम्मा त तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ नि होइन। एकातर्फ माओवादी मार्फत नै फेरि दानवीकरण पनि को मार्फत गरियो भन्दा माओवादी मार्फत नै गरियो, त्यो त बाबुरामको आर्टिकल तपाईँ हेर्नुहोस्। अनि यता सम्पर्क के भन्दा प्रचण्ड मार्फत भने घेरा कस्तो छ, एउटा मार्फत दानवीकरण, अर्को मार्फत भनेपछि त्यो के थियो भन्दा यो खेल थियो क्या, यो सदाको निमित्त कहिले पनि उठ्न नसकोस् होइन, सदाको लागि अन्त्य तपाईँको चाहिँ गरिदिने यो रणनीति अनुसार यो योजना तपाईँको चाहिँ के भन्दा बनाइएको थियो कि भन्ने कुरा यो अहिलेको मैले यो तुसानल तपाईँको हेरिसकेपछि मलाई चाहिँ के भन्दा चाहिँ यो लाग्यो। त्यसले यो हिंसाकालमा मलाई यो हाम्रो डाक्टर बीपी तिमिल्सिनाजी यो लेभलमा हुनुहुन्थ्यो भने चाहिँ थाहा थियो, मैले आज दोहोऱ्याएर पढ्दा पो बल्ल भयो होइन। उहाँ त यो च्यानलमा त यो लेभलमा हुनुहुँदो रहेछ, मैले भेटेको बेलामा चाहिँ उहाँलाई चाहिँ नि सोधौँला यो कुरा के हो कि, साथी जस्तै हो होइन, साथीलाई सोध्नु त भयो। अब फेरि यो देवप्रकाशजीले लेखिसक्नु भएको हुनाले यो त कुनै गोपनीय कुरा त रहेन नि त, सार्वजनिक भएको कुरा भयो होइन। अब यो किताब अलिक कमले पढ्छन्, डिजिटल प्लेटफर्ममा अलिअलि हेर्छन्, फरक त्यति मात्रै हो, पुस्तक पढ्नेहरू अलिक कम हुन्छ। त्यसले गर्दा मैले यो प्रसङ्ग ल्याएको किन भन्दाखेरि आज पनि उहाँको घेरा के हो त होइन। अब आज पनि तपाईँको जस्तो राजाको घेरा के हो होइन, यो प्रश्न चिन्ह त अहिले पनि तपाईँको छ। जस्तो युवराज धीराजको वरिपरिको घेरा होइन, राजाको वरिपरिको घेरा, किनभने प्रचण्डजीहरूको सेनासँगको सम्बन्ध त सुरेश आलेमगर मार्फतको तपाईँको के भन्दा सदीप शाहसँगको सम्बन्ध त चिनियाबहादुर बस्नेतले खोल्नु भएको छ होइन। अलि प्रेमसिंह बस्नेतले अलि राम्रो गरी पढ्नु होला, मसिनो गरी पढ्नु होला क्या। तपाईँहरू भनेको सिपाही हो, सिपाहीले के बुझ्नुपर्छ भन्दा त्यो कुरा स्टेट मात्रै भन्दा कि त्यसले दिने सन्देश के हो भन्ने कुरा राम्रो गरी बुझ्नुहोस् होइन।
यो तपाईँले सफाइ दिएर सफाइ चाहिँ दिइँदैन, यो एकदम राम्रो गरी बुझ्नु होला। तपाईँहरू जस्ताले सफाइ दिएर सफाइ दिइँदैन। यो धेरै कुराहरू तपाईँको सार्वजनिक भएका छन्, होइन? तपाईँहरूलाई लाग्छ होला तपाईँको जोडकोड सबै यो प्रज्वल शमशेरलाई बचाउनेमा छ, यो तपाईँहरूले यो बचाएर बचाइँदै बचाइँदैन कि सबै कुराहरू बाहिर आएका छन्, होइन? सबै कुराहरू बाहिर आएका छन्। जस्तो यो त दिपेन्द्रले मारेको भन्ने त अब हाम्रो प्रेमसिंह बस्नेत र देवप्रकाशजीको त मिल्छ नि त विचार, होइन? तपाईँहरूको विचार किन मिल्नु भन्दा एकै ठाउँको भएर विचार मिल्यो। यो पढ्नु होला एकपटक उहाँले, होइन? त्यसले यो थियो जस्तो लाग्छ मलाई, होइन? त्यसले गर्दा जस्तो अहिलेको अब घेरा, उहाँको घेरा कुन घेरा हो? जस्तो सेनाभित्रको घेरा कुन घेरा हो? उहाँले विश्वास गरेको त कटवालै रहेछ त्यो समयमा पनि। भने कटवाल कोसँग रहेछन् उहाँले देख्नुभयो गणतन्त्र तपाईँको उसको समयमा। देवप्रकाशजीहरू कहाँ हुनुहुन्छ उहाँहरूलाई नै जानकारी होला, होइन? बिपीजीहरूको विषयमा पनि उहाँहरूलाई नै जानकारी होस्, किनभने जस्तो हामीले चलाएको अभियान भनेको त एकीकरणको रक्षाको अभियान हो कि हिमवत खण्डीय सभ्यता र संस्कृति र एकीकरणको रक्षाको प्रश्न हो। त्यसले माओवादी त्यसको विरुद्ध भएको हुनाले हामीले बाइबल माओवादी लेख्यौँ। जस्तो बिपी कोइराला त्यसको विरुद्ध भएको हुनाले बिपी बाइबल र काङ्ग्रेस लेखियो, है। जस्तो पुष्पलाल त्यसको विरुद्ध भएको हुनाले नारायण रेड्डी हत्याकाण्ड नेपाली कम्युनिस्ट र सिआई लेखियो। त्यो एकीकरणको कोणबाट लेखियो क्या हामीले। हेर्दाखेरि के हेर्छौँ भने को कहाँ कोसँग सम्बन्धित छ भन्ने कुरा होइन, त्यो एकीकरण पक्षधर हो कि विरोधी हो भन्ने कोणबाट हामीले हेर्छौँ। हाम्रो हेराइ त्यो हो। त्यसले हाम्रो लडाइँ भनेको कुनै पद प्रतिष्ठा उसको लडाइँ होइन, हाम्रो एकीकरणको कोणबाटको लडाइँ हो, होइन? यो कुरा हेक्का राख्नु होला तपाईँहरू, किनभने म त्यति बेलै राजेश्वर देवकोटा, केशवजङ रायमाझीहरू, रविन्द्रनाथ शर्मासँग समानान्तर रूपमा थिएँ, समानान्तर सम्बन्धमा थिएँ म तिनटैसँग राजनीतिक रूपमा, होइन? अब यो हाम्रो लडाइँ वैचारिक लडाइँ हो क्या। सबै मान्छेहरू त्यो पद प्रतिष्ठाको लागि त च्याखे थापेर हिँड्या हुँदैनन्। यो कुरा चाहिँ एकदम राम्रो गरी हेक्का राख्नु होला तपाईँहरूले। भनेपछि राजासँग त के भन्दा वैचारिक मान्छे त कोही पनि रहन्छ, सबै त्यही खालको अवसरवादी मान्छे रहेछ। जब उहाँ कमजोर हुने बित्तिकै त्यो कटवालले पनि छोडिदियो, होइन? अब प्रचण्ड त बाह्रबुँदे मार्फतै आएका भए, होइन? उहाँका वरिपरिका पनि सबै तपाईँको चाहिँ के भन्दाखेरि हिजो पञ्चायतमा सबै तर मार्नेहरू ठुला गणतन्त्रवादी बने, उहाँकै विरुद्ध अन्ठसन्ठ लेखे, जस्तो नवराज सुवेदीदेखि भेषबहादुर थापाहरूसम्म, होइन? यिनीहरू अन्ठसन्ठ लेख्दै हिँडे यो सूर्यबहादुर क्याम्पका मान्छेहरूले। होला नि कतिपय कमी कमजोरी होला, हेर्दाखेरि समग्रमा हेर्नुपर्छ। यी तमाम उसका बिच पनि जो राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर उहाँ एकीकरणको पक्षमा उभिनुभयो र उहाँले माओवादीसँग किन भेट्नु भएन भन्दाखेरि यदि उहाँले माओवादीलाई भेटेको भए उहाँलाई आतङ्ककारीको ट्याग लगाएर नेपालबाट सम्भवतः उहाँले अशरफ घानी दलाई लामा त्यति बेलै बनाउने प्रयत्न रहेछ। त्यसले यस अर्थमा उहाँ जोगिएको पनि हो भन्नु पर्यो यो कोणबाट हेर्दाखेरि। त्यसले यसलाई बुझ्दा यसरी बुझ्नुपर्छ। त्यसैले राजा वीरेन्द्रसँग कुनै अघोषित कार्यगत एकता होइन, होइन? मैले यो हेरिसकेपछि यो भिडियो चाहिँ तपाईँको किन बनाएँ भने धेरैले अब यो पुस्तक पढाए पनि हुँदैन, पुस्तक पढेर पनि पुस्तक पढेर कति बुझ्ने भन्ने कुरा हुन्छ, त्यसले दिन खोजेको सन्देश के हो भन्ने पनि त बुझ्नु पऱ्यो नि। त्यो लेखाइ भनेको त प्याराग्राफ मात्रै होइन, त्यसले दिन खोज्ने सन्देश हो, होइन? जस्तो चिनियाबहादुर बस्नेतले पुस्तक लेख्नुभयो तपाईँले लेखेको त त्यो 4 पेज छ नि, त्यसले दिएको सन्देश हेर्नुहोस् त, तपाईँले त्यसको सन्देश के जान्छ भन्ने ख्याल गर्नुभयो नि। त्यति बेला एउटा सेन्टिमेन्टमा लेख्नुभयो होला, कुरा सत्य नै लेख्नुभयो होला, तर त्यसले दिएको सन्देश होइन, त्यसले यो राम्रो गरी बुझ्नु होला, होइन? त्यसले यो घटनाक्रमलाई यसरी बुझ्न जरुरी छ। धन्यवाद।